नमस्ते, आज म हजुरहरूलाई प्यान पिज्जा बनाएर देखाउने छु। यसको लागि चाहिने सामानहरू, मैले आधा केजी जति मैदा लिएकी छु, काटेर राखेको क्याप्सिकम, प्याज, गोलभेडा, बोइल गरिसकेपछि मसिनो टुक्रा टुक्रा गरेर राखेको चिकन, दुध, खोर्सेर राखेको चिज, लसुन, मसिनो काटेर राखेको प्याज, चिनी, नुन, इस्ट, इस्टको सट्टा बेकिङ पाउडर पनि युज गर्न सक्नुहुन्छ, रातो धुलो खुर्सानी, मरिच, सूर्यमुखी तेल, टमाटो केचप। सबैभन्दा पहिला मैदा मुसुम, 1.5 चम्चा जति इस्ट राखे मैले, 1 चम्चा नुन, 2 चम्चा जति चिनी, यो चिनीलाई चाहिँ मैले ग्राइन्डर गरेको हो, दुध राखेँ मैले। यसमा 5-6 चम्चा जति तेल राख्ने। यो चाहिँ हल्का गिलो गिलो नै हुनुपर्छ। अब यो भाँडामा थोरै तेल राखेर यसमाथि मैदा राखौँ र यसलाई आधी घन्टाको लागि त्यत्तिकै छाडिदिउँ। अब हामी पिज्जाको सस तयार गरौँ। यसको लागि गोलभेडालाई उसिन्नुपर्छ। उसिनिसकेपछि ग्राइन्डर मिक्सरमा मिक्स गरौँ। लसुन र प्याज एकछिन फ्राई गरिसकेपछि गोलभेडाको पेस्ट राखिदिउँ। 1 चम्चा रातो धुलो खुर्सानी, सानो चम्चाको 1 चम्चा नुन, मरिच, अब 2 चम्चा टमेटो केचप। एकछिन यसलाई छोपौँ। यो चाहिँ बाक्लो पेस्ट बन्नुपर्छ। अब हाम्रो पिज्जाको सस तयार भयो। अब पिज्जाको बेस बनाऊँ। आधा घन्टा पछि चाहिँ यो हल्का फुल्लिएर आउँछ। आफ्नो प्यानको साइजमा बाक्लो गरेर रोटी बनाउनु होला। यो रोटीलाई चाहिँ सानो आगो गरेर पकाउनु होला। यो हल्का फुल्न थालेपछि यसलाई पल्टाउनु पर्छ। प्यान पिज्जा बनाउनको लागि चाहिँ प्यान चाहिँ अलिकति बाक्लो मोटो हुनुपर्छ। यदि हजुरहरूसँग बाक्लो प्यान छैन भनेदेखि पातलो प्यानलाई नै रोटी पोल्ने तावामाथि राखेर पकाउनु भए हुन्छ। प्यान पातलो भयो भनेदेखि चाहिँ पिज्जाको बेस डढ्ने डर हुन्छ। अब अघि बनाएको पिज्जा सस बाक्लो गरेर यो रोटीमाथि लगाऊँ। माथिबाट प्याज राखौँ, क्याप्सिकम राखौँ, हल्का चिज, बोइल गरेको चिकन। अब फेरि माथिबाट चिज राखौँ। आफूलाई जति खानु मन लाग्छ त्यति नै राख्नु भए हुन्छ हजुरहरूले। अब यसलाई सजाउनको लागि मैले रातो क्याप्सिकम र हरियो क्याप्सिकम राख्दैछु।
अब यसलाई सानो आगोमा छोपेर 15 मिनेट जति पकाऊँ। यो चाहिँ हाम्रो किचनमा सजिलैसँगले पाइने सामानहरूले बनाउन सकिन्छ। अब हाम्रो प्यान पिज्जा तयार भयो। हजुरहरूले पनि बनाएर खानुहोला। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Bye bye, have a nice time.